तारकेश्वर नगरपालिकाका मेयर रामेश्वर बोहराले नगरवासीको सहभागिता र सक्रियता हुने हो भने नगरको विकास छिट्टै गर्न सकिने बताउनु भएको छ। नगरपालिकाको वडा नम्बर 9 मनमैजीमा रहेको सूर्य दर्शन टोल सुधार समितिले आयोजना गरेको विकासको लागि स्थानीय तहको सहयोग र समुदायको सहकार्य विषयक छलफल कार्यक्रममा बोल्दै बोहराले यस्तो बताउनु भएको हो। मेयर बोहराले उपभोक्ता समितिभन्दा टोल सुधार समितिबाट विकास निर्माणको काम अघि बढाउँदा ती काम गुणस्तरीय र समयमा सकिएको भन्दै नगरवासी त्यस्ता समिति गठन गर्न सक्रिय हुनुपर्ने उल्लेख गर्नुभयो।
सबभन्दा बेटर चाहिँ के रहेछ भने टोल सुधार समितिहरू नै हो। टोल सुधार समितिको मार्फत काम गर्दाखेरि चाहिँ एकदम उत्तम ढङ्गले काम भएको पाएको छु। टोल सुधार समितिहरूमा त्यहाँ मेम्बरहरू चाहिँ 50जना, 25जना, 30जना हुन सक्छन् र त्यो बिचमा चाहिँ समिति एउटा चाहिँ छानिएर बनेको हुन्छ, त्यसको वार्षिक चाहिँ त्यसको अधिवेशन हुन्छ र त्यसको चाहिँ निश्चित समयपछि जिम्मेवारी परिवर्तन हुन्छ। त्यो टोल सुधार समिति गर्दाखेरि अलिक पार्टी पारदर्शी हुने र समाजको बढी चाहिँ त्यसमा अपनत्वपन हुने भएको हुनाले त्यो टोल सुधार समितिबाट चाहिँ काम गर्दाखेरि चाहिँ धेरै उत्तम देखिरहेको छु। त्यस कारणले प्रत्येक वडामा टोल सुधार समिति बनाउनको लागि हामीले नगरपालिकाले निर्देशन पनि गरेको हो।
उक्त कार्यक्रममा सूर्यदर्शन टोल सुधार समितिले गरेका काम र प्रयत्नका बारेमा सहभागीहरूलाई समितिका उपाध्यक्ष भरतराज उप्रेतीले जानकारी गराउनु भएको थियो। समितिले 2064 सालदेखि टोलको विकासमा निरन्तर काम गर्दै आएको छ।
झन्डै एक दशकपछि यस टोलले पाएको नयाँ मुहार सामाजिक रूपान्तरण र विकासको गतिलो उदाहरण भएको सबैलाई जानकारी गराउन चाहन्छु। विकास भन्ने कुरा एकैपटक हुने होइन, तर प्रयास नै नगरी विकास हुने भन्ने पनि होइन। यसका लागि हाम्रा अग्रजहरूका कैयौँ जुत्ताहरू फाटिए, पैताला कोरिए, तगारो तेर्सिए, तर भने मन विचलित भएनन्, कारण केही सहयोगी हातहरूले साथ छाडेनन्। 5-6 वर्षको अथक प्रयासपछि यस टोलको ढलले निकास पायो, जुन टोलवासीका लागि महाभारतको युद्ध जिते जस्तै भयो र सामाजिक विकासमा थप अगाडि बढ्ने हौसला प्रदान गर्यो।
सूर्यदर्शन टोल सुधार समितिले कार्यक्रममा नजिकै गरेको दसैँ तिहार र छठ पर्वको उपलक्ष्यमा शुभकामना आदान प्रदान र टोल विकासका लागि योगदान दिने दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम सहित अन्य व्यक्तिहरूलाई कदर पत्रद्वारा सम्मान समेत गरेको थियो।